राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव डाक्टर वैकुण्ठ अर्यालले कानुनी प्रावधान विपरीत 55वटा स्थानीय तहले अझै बजेट ल्याउन नसकेको बताउनु भएको छ। सचिव अर्यालले बजेट नै नल्याउने स्थानीय तहसँग कसरी सार्वजनिक खर्च प्रणालीको विषयमा छलफल गर्ने भन्ने प्रश्न उब्जिएको पनि उल्लेख गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित सङ्घीय संरचना सार्वजनिक खर्च प्रणाली अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा सचिव अर्यालले कतिपय स्थानीय तहले बजेट समेत नल्याएकाले उनीहरूको सार्वजनिक खर्चका सम्बन्धमा छलफल गर्ने अवस्था नै नरहेको जानकारी दिनुभयो। वित्त व्यवस्थापन ऐन अनुसार असार 10 गतेभित्र सबै स्थानीय तहले बजेट ल्याउनु पर्ने व्यवस्था छ। तर 761वटा स्थानीय तहमध्ये 55वटा स्थानीय तहले अझै बजेट ल्याउने तयारी समेत नगरेको पाइएको पनि आयोगले जनाएको छ।
अहिले पनि लगभग 55वटा स्थानीय तहले आजका मितिसम्म बजेट ल्याएका छैनन्। खर्च कसरी हुन्छ? बजेटै आएको छैन, कसरी रिसोर्स उठाउने त्यो पनि थाहा छैन, केमा खर्च गर्ने त्यो पनि थाहा छैन।
आयोगले संवैधानिक व्यवस्था अनुसार काम गर्न पनि स्थानीय तहलाई सचेत गराएको छ। सचिव अर्यालले संविधानले दिएको अधिकार प्रयोग गरेर काम गर्न सबै स्थानीय तहलाई सचेत गराउनु भएको हो। सचिव अर्यालले स्थानीय तहले जथाभावी कर असुली गरेको भन्ने भनाइमा सत्यता नरहेको दाबी समेत गर्नुभएको छ।
पिन्च हुँदै जान्छ नि ट्याक्स पेयरलाई, डाइरेक्ट ट्याक्सले पिन्च गर्दै जान्छ, अनि बिस्तारै करेक्सन पनि हुँदै जान्छ। त्यो भनेर त्यसलाई जस्टिफाई गर्न खोज्या होइन, तर के त भन्दाखेरि रेटमा अलिकति प्रब्लम छ, केही अफ ट्र्याक ट्याक्सहरू उठाइएको छ।
कार्यक्रममा स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष बालानन्द पौडेलले सङ्घीय, प्रदेश र स्थानीय सरकारले सार्वजनिक खर्च सम्बन्धी व्यवस्था गर्दा कामको बाँडफाँड गरेर अघि बढाउन उचित हुने धारणा राख्नुभयो।
होइन, मिडल अफिस फङ्सन भन्नुहोस्, ब्याक अफिस फङ्सन भन्नुहोस्, सपोर्ट फङ्सन भन्नुहोस्, यो चाहिँ प्रोभिजनल हो। सायद त्यसरी कामको बाँडफाँड गर्ने एउटा सिद्धान्त तय गरेर त्यसको चिनोपानो गर्ने हिसाबले हामी बस्यौँ भने सायद यसले वे आउट दिन्छ कि।
पूर्व अध्यक्ष पौडेलले कानुन निर्माणको काममा सङ्घीय सरकारले निर्णय लिने र स्थानीय तहले कार्यान्वयनमा लैजाने गरी कामको बाँडफाँड गर्न उपयुक्त हुने सुझाव पनि दिनुभयो।